अझै हामी जोड तालीले हामी स्वागत गरौँ।
Praise the Lord, जय मसीह।
भएको होस्, सबैजनालाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई महिमा भएको होस्, सबैजनालाई जय मसीह।
I can feel that the Holy Spirit is moving here in this room.
मैले चाहिँ यो कुराहरू महसुस गरिरहेको छु, यो स्थानहरूमा चाहिँ पवित्र आत्माहरूले चलाइराख्नु भएको छ। आमेन।
And I know today the Holy Spirit is going to do a beautiful work in each of you.
आज चाहिँ म यो थाहा गर्छु कि यस ठाउँमा, यस जग्गामा चाहिँ पवित्र आत्माले चाहिँ हरेकको जीवनमा चाहिँ केही कुराहरू गर्दै हुनुहुन्छ।
Therefore, we are going to pray a special prayer.
र आज हामी चाहिँ प्रार्थना गर्छौँ र त्यो प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण प्रार्थना छ। तपाईँहरू बिचमा चाहिँ प्रार्थना गर्नेछौँ है त।
And as I pray for you, I want you also to pray for yourself that God will speak to you today.
र आज म यहाँबाट चाहिँ तपाईँहरूको निम्ति प्रार्थना गरिदिनेछु र तपाईँहरूले पनि आफ्नो लागि प्रार्थना गर्नुहोस् कि परमेश्वर चाहिँ तपाईँहरूसँग कुरा गर्नुहुनेछ।
Today we are going to speak about the cross.
र आज चाहिँ हामी चाहिँ क्रुसको विषयमा सिक्न गइरहेका छौँ।
Why could the Almighty God die on the cross?
र हाम्रो परमप्रभु परमेश्वर, सर्वशक्तिमान परमेश्वर चाहिँ क्रुसमा चाहिँ किन मर्नुभयो त?
We have never heard of a God going on the cross, suffering and dying.
र हामी चाहिँ यो थाहा गर्दैनौँ कि कुनै पनि परमप्रभु, कुनै पनि परमेश्वर चाहिँ क्रुसमा गएर चाहिँ त्यत्तिकै नै मर्नुहुन्छ भनिकन।
Therefore, there must be a very important purpose why God went to the cross.
र त्यहाँनिर चाहिँ केही एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण कार्य छ, महत्त्वपूर्ण कुरा हुन सक्छ, त्यस कारणले गर्दाखेरि क्रुसमा मर्नुभएको छ।
And we are going to see four things why Jesus went to the cross.
र आज चाहिँ हामी चाहिँ चारवटा कुराहरू हेर्नेछौँ, क्रुसमा चाहिँ किन चाहिँ परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ जानुभयो त।
Can we see the first slide? Yes. Okay, this is the first reason why Christ went to the cross, is to deliver us from sin.
र यहाँ चाहिँ हामीले हेर्छौँ भने चाहिँ ख्रीष्ट चाहिँ पहिलो, हामीले पहिलो नम्बरमा हेर्छौँ भने चाहिँ ख्रीष्ट चाहिँ किन चाहिँ पहिलो क्रुसमा टाँगिनु भयो त? हामी यहाँनिर हेर्न सक्छौँ, हाम्रो पापको कारणले गर्दा, हाम्रो दासत्वको कारणले गर्दाखेरि चाहिँ आजको दिन चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ
And we are going to read the first verse, John 1:29. Please write it down.
र यसै गरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, यूहन्ना 1:29मा अब हामीहरू अध्ययन गर्नेछौँ। र म तपाईँहरूको निम्ति अध्ययन गरिदिनेछु। यहाँ यसरी लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, "हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा।" आमेन।
Amen. Yes. Jesus went to the cross to take away our sin.
र परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा टाँगिनु भयो, किनभने हाम्रो पापलाई चाहिँ उहाँले साथमै उठाइलानको निम्ति।
If you notice in the English Bible, it used the word sin, SIN. I don't know about the Nepali Bible.
र हामीले चाहिँ अङ्ग्रेजी बाइबलमा हेर्छौँ भने त्यहाँ चाहिँ एउटा SIN, sin भनिकन लेखेको छ। त्यसको स्पष्टता नेपालीमा उल्था गर्नुपर्दा चाहिँ पाप।
There is a difference between sin and sins.
र यहाँनिर चाहिँ पाप र पापहरू भन्ने कुराहरू दुईटा विषयहरू छन्।
Sin is the thing that is in my heart that makes me want to sin.
र पाप भन्नाले चाहिँ त्यो पाप चाहिँ मेरो हृदयमा छ, जसले चाहिँ मेरो ओठ जिब्रोमा भइकन चाहिँ के गर्न लाउँछ त भन्दाखेरि अगाडि ल्याउँछ।
When we were born, all of us had this sin, SIN, in our hearts.
जब हामी चाहिँ जन्मियौँ, जन्मिँदाखेरि नै आमाको गर्भबाट नै हामी चाहिँ पापमा जन्मेका छौँ।
Because of that sin in my heart, it makes me want to sin and sin and sin.
जब हामी चाहिँ त्यो पापद्वारा जन्मिएका छौँ र हाम्रो हृदयमा चाहिँ त्यो पश्चात चाहिँ पापकै मात्र कुरा आउँछ। पाप, पाप, पाप।
If I want to be free from sins, then the sin that is in my heart has to be taken away.
र जब हाम्रो चाहिँ पापबाट चाहिँ अब हामी चाहिँ मुक्त हुनको निम्ति चाहिँ हामीले चाहिँ हाम्रो हृदयमा चाहिँ पापमय स्वभावहरू चाहिँ त्याग्नुपर्छ।
So when Christ went to the cross, he removed that sin in my heart and took it away.
र प्रभु येशू ख्रीष्ट चाहिँ जब कलवरीको क्रुसमा टाँगिँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो पापहरूलाई चाहिँ हाम्रो हृदयबाट नै उहाँले के गर्दै हुनुहुन्थ्यो त? धोइराख्नु भएको थियो।
Before I came to know Jesus, my heart was filled with sins.
र जब म चाहिँ प्रभु येशू ख्रीष्टमा आउनुभन्दा अगाडि चाहिँ मेरो हृदयहरू चाहिँ सबै पापै पापले
My heart was a black heart.
र यो मेरो जीवन चाहिँ, मेरो हृदय चाहिँ के थियो भन्दा अन्धकारको कुराहरूले भरिएको थियो।
I tried everything to clean my heart, but I couldn't.
र मैले चाहिँ धेरैवटा कुराहरू गरेँ यो मेरो मनलाई सफा गर्नको निमित्त, तर मैले सकिनँ।
I went to the Hindu temple and prayed to the gods to set me free from sin.
र म चाहिँ हिन्दूहरूको मन्दिरमा गएर प्रार्थना गरेँ कि मेरो हृदयहरू चाहिँ, मेरो मनहरू चाहिँ सफा गरिदिनु भनिकन, तर
I did yoga meditation.
र मैले योगाहरू गरेँ, ध्यानहरू गर्न लागेँ, त्यो पनि भएन।
I did Buddhist meditation.
र मैले चाहिँ बुद्धिस्टहरूको ध्यानमा पनि आफ्नो ध्यान केन्द्रित
And I read so many books, but I couldn't be set free from sin.
र मैले चाहिँ धेरै किताबहरू पनि पढेँ, तर त्यो सम्पूर्ण कुराहरूले चाहिँ मेरो पाप चाहिँ पखालिएन।
Even if I take my heart and put it into the washing machine, it cannot become clean.
र जब मैले चाहिँ मेरो हृदयहरू चाहिँ निकालेर एउटा वासिङ मेसिनमा लगाएर धुन लगायो भने पनि त्यो सफा हुनेवाला छैन।
I really used to pray and pray and cry to God to set me free from sin.
र जब म चाहिँ त्यस पश्चात चाहिँ म निरन्तर प्रार्थनामा लागिरहेँ र परमेश्वरलाई भनिरहेँ कि मलाई चाहिँ शुद्धता गर्नुहोस्, मलाई चाहिँ शुद्ध पार्नुहोस् भनिकन भनिरहेँ।
But praise God, when I gave my heart to Jesus, He cleaned my heart and it became a white heart, a clean heart.
र परमेश्वरलाई धेरै धेरै धन्यवाद। जब मैले हृदयहरू चाहिँ मेरो परमेश्वर प्रभु येशू ख्रीष्ट समक्ष राखेँ, त्यहाँबाट चाहिँ त्यस पश्चात चाहिँ मेरो हृदयहरू चाहिँ यति सफा भए कि हिउँ झैँ सेता भएको मैले अनुभूति गरेँ।
Today I want to ask you one question.
र आज म तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु।
How is the condition of your heart?
तपाईँको हृदयको अवस्था के छ त?
Is it a clean heart? Is it a white heart? Is it a red heart? Is it a black heart? Or is it a gray heart?
तपाईँहरूको हृदय चाहिँ शुद्ध छ कि, सेतो छ कि, रातो छ कि, कालो छ कि, कस्तो छ त तपाईँहरूको हृदय?
I know many of you have clean hearts, yes, but lot of black dots are there in it.
र म यो पनि थाहा गर्छु कि यहाँ सबैजनाको हृदय चाहिँ सफा छ, तर त्यो सफा हृदय हुँदा हुँदै पनि त्यहाँ चाहिँ कुनै कुरा अन्धकारको शक्तिहरूले, अन्धकारको कुकुरहरूले चाहिँ त्यहाँनिर के गरिरहेको छ त? बास गरिरहेको छ।
So let us take a little time in prayer. We will ask the Lord God Almighty to clean our hearts today.
र हामी चाहिँ केही समयपछि हामी प्रार्थना गर्नेछौँ, परमप्रभु परमेश्वरलाई भन्नेछौँ कि हाम्रो हृदयहरू चाहिँ सफा गरिदिनुहोस् भनिकन।
Shall we pray?
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ।
Father, we come to you this morning.
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो बिहानीको समयमा।
I surrender my heart to you.
मेरो हृदयहरू चाहिँ तपाईँमा समर्पण गर्छु प्रभु।
By the blood of Jesus, you have cleaned my heart.
प्रभु येशू ख्रीष्टको आलो रगत लगाउँदै म घोषणा गर्छु कि मेरो हृदयहरू चाहिँ सफा भइसकेको छ भनिकन।
I know, Lord, I have a pure heart.
र म यो पनि थाहा गर्छु कि मेरो हृदयहरू चाहिँ एकदमै शुद्ध छ भनिकन।
But Lord Jesus, I can see there are many areas in my heart that is not clean.
र त्यहाँनिर मैले देखिरहेको छु प्रभु, मेरो अन्धकारको शक्तिहरूले त्यो हृदयमा पनि धेरै कामहरू गरिरहेको छ।
Today, Lord, I confess my sin to you.
तर आज चाहिँ म सम्पूर्ण मेरो पापहरूलाई चाहिँ तपाईँको उपस्थितिमा राख्छु प्रभु।
Forgive me and cleanse my heart again.
र म तपाईँको उपस्थितिमा आएर पश्चाताप गर्छु र पाप क्षमा माग्छु। प्रभु, मेरो हृदयहरूलाई चाहिँ तपाईँले शुद्ध पार्नुहोस्।
In Jesus' name I pray.
येशूको नाउँमा हामी प्रार्थना गर्छौँ।
Amen.
Amen.
So how is your heart now?
अहिले तपाईँहरूको हृदय कस्तो छ त?
Yes, it is a pure heart.
अहिले चाहिँ तपाईँहरूको हृदय चाहिँ शुद्ध भइसकेको छ।
And it must always be a pure heart.
र सदा सर्वदा तपाईँको हृदयहरू चाहिँ सफा हुनुपर्छ।
The second important thing is the cross has set me free from fear.
र आज चाहिँ हामी चाहिँ फेरि दोस्रो प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा टाँगिनु भएको दोस्रो पोइन्ट चाहिँ के छ त हामी हेर्नेछौँ।
One psychologist said that today's young people face a lot of fear.
र एउटा साइकोलोजीको हामीले टिम अनुसार हामीले हेर्दै सुन्दै रहेका छौँ कि अहिलेको युवा पुस्ताहरू चाहिँ धेरैभन्दा धेरै युवा पुस्ताहरू चाहिँ डरमा बसिरहेका छन्।
Why is it? Because of multimedia.
किनभने त्यो चाहिँ एउटा सामाजिक यो हाम्रो सोसल मिडियाको कुराले गर्दै गर्दाखेरि हो।
We read and see so much of useless thing, trash in our phones.
जब अब अहिले फेरि हाम्रो सामाजिक सञ्जालमा अनावश्यक कुराहरू हामी बढीभन्दा बढी अनावश्यक कुराहरू चाहिँ हामी चाहिँ मोबाइलमा हेरिरहेका हुन्छौँ।
And many of this bring fear, worry, and anxiety in our lives.
र यही कुराहरूले गर्दै गर्दाखेरि हाम्रो हृदयमा चाहिँ त्यसले चाहिँ डर, त्रास र एन्जाइटी जस्तो कुराहरू लिएर आएको छ।
That is why I stopped seeing YouTube.
र त्यसकारण मैले चाहिँ युट्युबहरू हेर्न छोडिदिएँ।
I closed my Facebook.
मैले मेरो फेसबुकहरू बन्द गरिदिएँ।
I don't want to see.
म हेर्न चाहन्न।
Only some of the news, Google News, I look at the news because I want to know what is happening around the world.
म गुगलमा केही समाचारहरू हेर्छु, त्यो किनभने संसारमा विश्वमा के कुराहरू भइरहेको छ भनिकन मात्र।
And that is my advice to all of you young people.
तपाईँहरू युवा पुस्तालाई चाहिँ मेरो यही उत्साह छ कि तपाईँहरूले पनि गुगलमा समाचार मात्र हेर्नुहोस्।
Meditate more on God's word
तपाईँहरूले त ध्यान गर्नुहोस् कि परमेश्वरको वचनमा चाहिँ तपाईँहरूले ध्यान गर्नुहोस्।
and less on your handphone.
र तपाईँहरूले चाहिँ आफ्नो मोबाइलहरूलाई चाहिँ केही सीमित कुराहरूमा मात्र प्रयोग गर्नुहोस्।
For many people, they start the day with the handphone, they end the day with the handphone.
र केही व्यक्तिहरू चाहिँ यस्ता पनि छौँ हामीहरू संसारमा, होइन, हाम्रो उठ्न साथै मोबाइलबाट सुरु हुन्छ र सुताइ पनि के हुन्छ त, सुत्दै जाँदाखेरि पनि निन्द्रा पनि मोबाइलमा नै हुन्छ।
Is it true?
यो कुरा सत्य हो?
Is it? Can I see your hand? Those who start the day with handphone?
कतिजनाले आफ्नो दिनहरू चाहिँ मोबाइलबाट सुरुवात गर्नुहुन्छ? हात उठाइदिनुहोस्।
How many of you? Yes, I know many of you.
मलाई थाहा छ तपाईँहरू केही धेरै हुनुहुन्छ।
And we also end the day before we sleep. The last thing we do is we see the hand.
जब हामी चाहिँ सुत्नुभन्दा अगाडि पनि हामीहरू चाहिँ मोबाइलहरू हेर्छौँ।
And that is going to bring a lot of fear in our hearts.
र त्यो कुराहरूले चाहिँ हाम्रो हृदयमा चाहिँ धेरै डरको कुराहरू लिएर आउनेछ।
But praise God, we are set free from fear.
र परमेश्वरलाई महिमा भएको होस् र यो डरबाट पनि परमेश्वरले चाहिँ हामीलाई के गरिसक्नु भएको छ त, छुटकारा दिइसक्नु भएको छ।
Okay, let's read Romans 8:15.
र हामी यसै गरी रोमी 8:15मा पढ्नेछौँ।
Can you?
तपाईँहरूले निकाल्न सक्नुहुन्छ नत्र लेख्न सक्नुहुनेछ, म अध्ययन गरिदिनेछु। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। आमेन।
Amen. Praise the Lord. The Spirit God gives us is not a spirit of fear.
र परमेश्वरलाई महिमा भएको होस्। र हामीलाई चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ डरको आत्मा दिनुभएको छैन, तर हामीलाई चाहिँ धर्मपुत्रको आत्मा दिनुभएको छ।
It's a spirit of peace and joy.
र यो चाहिँ एउटा हाम्रो चाहिँ के हो भन्दाखेरि शान्तिको एउटा हामीलाई चाहिँ के दिनुभएको छ त, र शान्ति र जोसको।
It is the Holy Spirit.
यो चाहिँ पवित्र आत्मामा भएको।
When the Holy Spirit comes into your life,
जब पवित्र आत्मा चाहिँ तपाईँहरू बीचमा आउनुहुन्छ,
the Holy Spirit joins with your spirit.
र पवित्र आत्मा चाहिँ तपाईँको आत्मासँग जोडिन थाल्नुहुन्छ।
And makes you live a victorious life.
र त्यस पश्चात चाहिँ तपाईँलाई चाहिँ एउटा विजेताको जीवन चाहिँ, विजयको जीवन चाहिँ जिउनमा सहायता गर्नुहुन्छ।
So we can thank the Lord always for the Holy Spirit.
र हामी सदा सर्वदा परमेश्वरलाई धन्यवाद गरौँ, किनभने उहाँले चाहिँ यसरी हामीलाई चाहिँ हरेक डरको आत्माबाट पनि छुटकारा दिनुभएको छ।
If you are taking notes, also read 2 Timothy 1:7. We are not going to read that, but you can write it down.
र तपाईँहरूले लेख्न सक्नुहुन्छ दोस्रो तिमोथीको 2:7मा, एकको टु Timothy 1:7मा हामीले हेर्न सक्छौँ।
Yes, 1:7.
तपाईँले, हामी चाहिँ अध्ययन गर्ने छैनौँ, तर तपाईँहरूले चाहिँ आफ्नो नोटमा चाहिँ लेख्न सक्नुहुनेछ।
Second.
2 Timothy 1:7।
Yes, God has not given us a spirit of fear,
र पवित्र आत्माले चाहिँ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ डरको आत्मा चाहिँ दिनुभएको छैन।
but a spirit of power, love, and self-control.
र यो पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई चाहिँ यस्तो शक्ति दिनुभएको छ कि जसले चाहिँ एकअर्कालाई उत्साह दिने खालको।
Praise God. Whenever you are afraid, ask the Holy Spirit to come into your life.
र परमेश्वरलाई महिमा भएको होस्। र जब तपाईँहरू चाहिँ डराइराख्नु भएको छ, तपाईँहरू डरको आत्मासँग लड्नका निम्ति चाहिँ तपाईँले चाहिँ पवित्र आत्मासँग चाहिँ सहायता माग्नुहोस्।
And we are going to see the third point.
र हामी चाहिँ तेस्रो पोइन्ट हेर्न गइरहेका छौँ।
When Christ died on the cross, he also broke the power of Satan.
र जब तेस्रो पोइन्टमा हामीले हेर्छौँ भने चाहिँ ख्रीष्ट क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँले चाहिँ शैतानको दुष्ट शक्तिहरूबाट पनि हामीलाई के गर्नुभएको छ त? बचाइकन ल्याउनु भएको छ।
Yes, we are sometimes troubled by Satan because of our parents, our grandparents, and our great-great-grandparents.
जब हामीमा चाहिँ यो शैतानको कुराहरू गर्दै गर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ पुर्खौँ पुर्खौँदेखि लिएर आएको के छ भन्दाखेरि पापहरूले गर्दाखेरि हामीहरूमा चाहिँ के छ भन्दाखेरि शैतानले चाहिँ ठाउँहरू पाइरहेको छ।
Because for many generations, they were idol worshippers.
र हामी हेर्छौँ भने चाहिँ हाम्रो चाहिँ पुस्तौँ पुस्तौँदेखि लिएर आएर चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि मूर्ति पूजाहरू हामीले गर्ने गरेका छौँ।
And if you are an idol worshipper, you are a Satan worshipper.
जब तपाईँले चाहिँ मूर्ति पूजाहरू गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ एउटा दियाबलसको प्रार्थना, दियाबलसलाई चाहिँ के गर्नुहुन्छ त? सेवा सङ्गति गर्दै हुनुहुन्छ।
And it was in my life also. My parents, my grandparents, and my great-great-grandparents, when they had any trouble, they went to Satan and asked for advice.
यो चाहिँ तपाईँहरू बिचमा मात्रै होइन, मेरो परिवारमा पनि र मेरो जिजु परिवार, जिजु बराजु पुस्तौँ पुस्तौँदेखि आउँदै गर्दाखेरि चाहिँ हामी पनि त्यही मूर्तिलाई पुजिरहेका थियौँ र मूर्तिलाई पुज्दै गर्दा चाहिँ हामीहरूलाई शैतानलाई पुजिरहेका पनि थियौँ।
So when I became a Christian, I had a lot of trouble with the evil one.
र जब म चाहिँ क्रिस्चियनमा आएँ, जब परमेश्वरलाई विश्वास गरिकन ग्रहण गरिकन परमेश्वरको छोराछोरी भएँ, तर त्यस पश्चात पनि म कहाँ चाहिँ धेरै कुराहरूको समस्याहरू आयो।
But praise God, because of Christ, I am set free from the power of the evil one.
र परमेश्वरलाई महिमा भएको होस्, जतिसुकै शैतानले मलाई दुःख कष्ट दिए पनि, सतावट दिए तापनि अन्तमा प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको कारणले गर्दाखेरि म चाहिँ त्यो सम्पूर्ण कुराहरूबाट चाहिँ के भइसकेँ त? एउटा फ्री भइसकेँ।
Okay, can we read Hebrew 2:14?
र यसै गरी हामी चाहिँ हिब्रू 2:14मा हामी हेर्नेछौँ, तपाईँहरूले लेख्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। आमेन।
Amen. So the power of Satan has been broken.
र यस पश्चात चाहिँ त्यो दुष्ट शैतानको चाहिँ दियाबलसको चाहिँ के गरेको छ त? त्यो चाहिँ भाँचिएको छ, त्यो चाहिँ टुक्रिएको छ।
If you have a friend or your family people who are suffering because of the evil one, You have the power to pray for them.
र तपाईँको साथीहरूमा, तपाईँको घर परिवारमा अझै पनि त्यो दुष्टले चाहिँ एकदमै सतावट गर्दैछ भने तपाईँसँग चाहिँ त्यो अधिकार छ, तपाईँहरूले प्रार्थना गरिदिनुहोस् उहाँहरूलाई एकदमै शक्तिशाली रूपमा भइकन।
I remember one incident where Sister Rina was called to pray for a young lady.
र म थाहा गर्छु कि आन्टी रिनाले चाहिँ केही समय अगाडि चाहिँ उहाँले चाहिँ एकजना बहिनीको लागि प्रार्थनाको विषय राख्नुभएको थियो।
And when Sister Rina went to that Hindu lady's house,
र त्यो चाहिँ उहाँ चाहिँ हिन्दू लेडी हुनुहुन्थ्यो, हिन्दू धर्ममा हुनुहुन्थ्यो र उहाँ चाहिँ आन्टी रिना चाहिँ उहाँको निम्ति प्रार्थना गर्नुभयो।
that young lady started rolling on the ground and behaving like a snake.
र ऊ चाहिँ जब आन्टी रिना चाहिँ उहाँको घरमा जानुभयो र प्रार्थना गर्न थाल्नुभयो, त्यो स्त्री चाहिँ, त्यो महिला चाहिँ के गर्नुभयो भन्दाखेरि भुइँमा चाहिँ सर्प जस्तो गुल्टुङ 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 है, गोलो घेरा गुल्टुङ गुल्टुङ
And what did Sister Rina do?
र आन्टी रिनाले चाहिँ के गर्नुभयो त?
She just sat next to her and sang Christian songs. That's all.
र आन्टी रिना चाहिँ उहाँको छेउमा बसिकन चाहिँ क्रिस्चियन भजन गाउन थाल्नुभयो।
Jesus is Lord, Jesus is Lord, Jesus has set me free.
र उहाँले चाहिँ यसरी गीत गाउँदै हुनुहुन्थ्यो, प्रभु चाहिँ हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ, जसले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ त? छुटकारा दिनुहुन्छ।
You also can pray that the power of Satan will be broken.
र तपाईँहरूले पनि प्रार्थना गर्न सक्नुहुन्छ त्यो शैतानको बन्धनहरूलाई के गर्नलाई, टुक्र्याउनको निमित्त।
Amen.
Amen.
Let's see the fourth point.
र हामी चौथो पोइन्ट हेर्नेछौँ।
When Christ died on the cross, he set me free from death.
र जब हामी चौथो नम्बरमा हेर्दैछौँ भने ख्रिस्टको क्रुसको मृत्युले मलाई चाहिँ अनन्तको मृत्युबाट पनि के गरेको छ त? मुक्त पारेको छ।
Matthew 25:46.
मत्ती 25:46 हामी हेर्नेछौँ।
Yes.
यसरी लेखिएको छ, तपाईँहरूले लेख्न सक्नुहुनेछ। मत्ती 25:46मा यसरी लेखिएको छ, तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मीजनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। आमेन।
Amen. Amen. Today, if you were to die, where will you go?
र आज चाहिँ तपाईँको मृत्यु भयो भने चाहिँ तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ त?
Because I'm a child of God, I will go straight to be with the Lord Jesus Christ.
र यदि म चाहिँ परमेश्वरको सन्तान हुँ भने चाहिँ म चाहिँ सिधै कहाँ जाने रहेछु त? प्रभु येशू ख्रिस्टको कहाँ जाने रहेछु।
I'm not afraid of death.
मलाई चाहिँ त्यो कुराहरूदेखि डर छैन।
I'm not afraid of death.
मलाई चाहिँ त्यो कुराहरूबाट डर छैन।
Anytime, if I were to die today or next month or next year, it does not matter. I know where I will go.
र मलाई डर छैन कि म चाहे आज मरु, चाहे भोलि मरु, चाहे महिना दिनमा पछि मरु, जतिसुकै बेला पनि म मर्न तयार छु। मलाई डर कुनै पनि किसिमको डरहरू छैन।
Praise the Lord. There are four things I must remember.
र परमेश्वरलाई महिमा भएको होस्। र मैले आज चारवटा विषयहरू, चारवटा टपिकहरूमा चाहिँ मैले थाहा गर्न पाएँ कि
I am free from sin.
म चाहिँ छुटकारा पाएको व्यक्ति हो।
I am free from fear.
म चाहिँ डरबाट छुटकारा पाएको व्यक्ति हो।
I am free from Satan.
र शैतानमाथि हामीले विजय पाइसकेका छौँ।
I am free from death.
र अनन्तको मृत्युदेखि पनि म के पाएको छु त?
What are the four things?
छुटकारा पाइसकेको छु।
Sin,
र चारवटा कुराहरू, पाप, डर, शैतान र मृत्यु।
Satan, and death. Okay? Do you remember all these four things? Free from sin,
र यो चारवटा कुराहरू तपाईँले थाहा गर्नुभयो।
Free from fear,
free, हामीले चाहिँ पापबाट क्षमादेखि चाहिँ के गर्नु त?
Free from Satan.
पापबाट छुटकारा हामीले चाहिँ के गर्न पाएका छौँ त? शैतानबाट छुटकारा पाएका छौँ।
And free from death.
र हामी चाहिँ मृत्युबाट पनि के पाएका छौँ त?
Praise the Lord.
छुटकारा पाएका छौँ। परमेश्वरलाई महिमा भएको होस्।
Praise the Lord.
परमेश्वरलाई महिमा भएको होस्। आमेन।
Because of Jesus.
किनभने प्रभु येशू ख्रिस्टले गर्दा।
Amen.
So, what are the four things?
amen.
Can anyone tell me? What are the four things?
कसै एकजनाले बताइदिन सक्नुहुन्छ चारवटा के के कुराहरू हो भनिकन?
Free from? Free from?
पापबाट छुटकारा,
Free from?
डरबाट छुटकारा र Yes.
Free from? Yes, very good. Always remember these four things.
तपाईँहरूले यो चारवटा कुराहरू चाहिँ सधैँ तपाईँहरूले चाहिँ थाहा गर्नुपर्ने कुरा हो।
Okay, now I'm free. So what should I do now?
अब म चाहिँ छुटकारा पाएको व्यक्ति हो भने अब मैले चाहिँ के गर्नुपर्छ?
At one time I was in prison.
र एक समयमा म चाहिँ एउटा झ्यालखानामा थिएँ।
Now the prison door is open for me.
र त्यो चाहिँ झ्यालखानाको चाहिँ दरवाजाहरू के भएको छ त? खोलिएको छ।
I'm a free man.
म चाहिँ एउटा छुटकारा पाएको व्यक्ति हो।
So what should I do now?
म चाहिँ अब के गर्नुपर्छ?
Walk in freedom.
अब चाहिँ मैले चाहिँ के गर्नु पर्यो त? अब शान्तिको
I must start walking forward.
अब म चाहिँ अगाडिको बाटोहरू चाहिँ खुल्ला भएको कारणले हामी चाहिँ अगाडि हिँड्नेछौँ।
I must not start walking backwards.
अब म पछाडि फर्केर हेर्दिनँ।
Don't go back to sin.
अब म पछाडिको त्यो पापमय स्वभावहरू हेर्दिनँ।
Don't go back to fear.
म त्यो डरको कुराहरू हेर्दिनँ।
Don't go back to Satan.
पछाडिको कुरा शैतानहरूलाई म हेर्दिनँ।
Don't go back to death.
र पछाडिको कुराहरू, मलाई मृत्युको कुराहरू म हेर्दिनँ।
And what does it mean if I want to walk forward?
र अब म यो चाहिँ यसको अर्थ चाहिँ के हो त, म अब अगाडि बढ्न चाहन्छु भनेको?
What does it mean?
यो भनेको के हो?
It means I will take these four things and share to my friends.
अब चाहिँ यो चारवटा कुराहरूलाई चाहिँ लिइकन चाहिँ म के गर्नेछु त, साथीहरूलाई पनि बताउने छु।
Especially to the non-Christian friends.
र यो चाहिँ मुख्यतया हाम्रो अविश्वासी साथीहरूको निम्ति।
Anyone.
कसैलाई पनि।
They can be Nepali,
उनीहरू नेपाली पनि हुन सक्छ, चाहे बङ्गलादेशी हुन सक्छ,
Bangladeshi, they can be Chinese, Malay, Indian, anyone you can share with them.
र चाहे चाइनिज होस्, चाहे इन्डियन होस्, जो पनि हुन सक्छ, कुनै पनि राज्यको व्यक्तिहरू हुन सक्नुहुन्छ।
I don't share the things on my head,
त्यो कुराहरू चाहिँ मेरो दिमागमा मात्र सोचिराख्दैन।
but I share these four verses. They are powerful verses.
यो बाइबलको जुन भर्सहरू अहिले हामीले हेऱ्यौँ चारवटा, यो चाहिँ म पक्कै पनि साथीहरूलाई के गर्नेछु, सुनाउनेछु।
Because that's what they are facing.
किनभने उनीहरूले के कुराहरूबाट छुटकारा पाइरहेका छन्, त्यो हामीले थाहा गर्नुपर्छ।
People in the world are living in sin. They don't know what to do.
र यो संसारका मानिसहरूले अझै पनि पापमय स्वभावहरूमा चाहिँ के गरिरहेका छन्, जिरहेका छन्, थाहा छैन।
People in the world are living in fear. They don't know what to do with fear.
र संसारका मानिसहरू अझै पनि त्यो डरमा बसी जिरहेका छन्, के गर्ने भनिकन उनीहरूलाई थाहा छैन।
Many are living because of Satan, in the grips of Satan.
र उनीहरू चाहिँ शैतानको कब्जामा गइ छन्, कसरी छुटकारा पाउने भनेको, छुटकारा पाउने भनिकन थाहा छैन।
And they start worshipping Satan because they are afraid of Satan.
र उनीहरू चाहिँ त्यो शैतानदेखि डराएका कारणले गर्दाखेरि उनीहरूले चाहिँ शैतानको उपस्थितिमा भइकन के गरिरहेका छन् त, पूजा आराधना गरिरहेका छन्।
And many of them are afraid to die.
र उनीहरू चाहिँ धेरै मानिसहरू चाहिँ के गर्छन् त, मर्नु भनेपछि के गर्छन्, डराइरहेका छन्।
But you, a child of God, can help them.
र तपाईँ चाहिँ परमेश्वरको छोराछोरी भएको कारणले गर्दा तपाईँहरूले उनीहरूलाई सहायता गर्न सक्नुहुन्छ।
I've given you four verses, or rather five verses. Keep it in your purse or keep it in your handphone. When you got the chance, share these verses to them.
र आज चाहिँ मैले तपाईँहरूलाई चारवटादेखि पाँचवटा मैले बाइबल भर्सहरू दिएको छु। त्यो चाहिँ तपाईँले लेखेर राख्नुहोस्, चाहे तपाईँले पर्समा राख्नुहोस्, चाहे मोबाइलमा राख्नुहोस्। यो कुराहरू चाहिँ तपाईँले चाहिँ साथीहरूलाई सुनाउनको निम्ति तयारी भइकन हिँड्नुहोस्।
In closing, I want to share a short story.
र म चाहिँ वचनलाई अन्त गर्नुभन्दा अगाडि केही मेरो आफ्नो गवाहीहरू तपाईँहरू समक्ष बाँड्न गइरहेको छु।
Many years ago, there was a very rich man in South America.
र यो कुरा चाहिँ धेरै पहिलेको समयको कुरा हो। त्यति बेला चाहिँ साउथ अमेरिकामा चाहिँ एकजना चाहिँ धनाढ्य व्यक्ति थिए।
He was very, very rich.
ऊ चाहिँ धेरैभन्दा धेरै धनाढ्य थियो।
A lot of goats, cows, cattle, houses, land. He was very, very rich.
उसँग चाहिँ धेरै भेडा बाख्रा थिए, गाईबस्तुहरू थिए, होइन, धेरै भेडा बाख्रा पालन, पशुपालन गरेको थियो, धेरै जग्गा जमिन भएको, धेरै घरहरू भएकोले गर्दाखेरि ऊ चाहिँ धेरै नै धनाढ्य व्यक्ति थिए।
One day he went deep into the jungle And built a very nice house, a small house, but very nice house.
र ऊ चाहिँ एक दिन चाहिँ जङ्गलमा गएर चाहिँ एउटा सानो घर बनाए, तर सानो घर बनाउँदै गर्दाखेरि त्यो घर चाहिँ हेर्नलाई चाहिँ अति सुन्दर बनाएका थिए।
And you know what he did?
तपाईँहरूलाई थाहा छ उसले के गरे?
He took his only wife, beautiful wife, and put her in the jungle.
र उसले चाहिँ एउटै मात्र काम गरे। उसले चाहिँ उसको श्रीमती चाहिँ यति सुन्दर थिए कि उसले चाहिँ त्यही सुन्दर श्रीमतीलाई लगेर त्यो जङ्गलको घरमा लगेर छोडिदियो।
Why? Didn't he love his wife? No, he loved his wife very much.
किन उसले उसको श्रीमतीलाई माया गर्दैन थियो होला र? गर्थ्यो, धेरै असाध्यै माया गर्थे।
But why did he go and put her so deep in the jungle? There's no road to the house.
तर उसले चाहिँ त्यो जङ्गलको बिचमा चाहिँ उसले किन लगेर गएर आफ्नो श्रीमतीलाई छोडे, जहाँ कि बाटो पनि छैन?
The only way you can go to the house is by river boat. You must take a boat and go.
र त्यहाँनिर त्यो घर जानको निमित्त चाहिँ त्यहाँ चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, एउटा बोटबाट नाउ डुङ्गा तरेर चाहिँ त्यो डुङ्गाबाट खोला तरेर मात्रै घर जानु पर्थ्यो।
Because his beautiful wife was very, very sick.
र उसको श्रीमती चाहिँ एकदमै धेरै कि चाहिँ के थियो त, बिमारी थिए।
She had a terrible skin disease.
र उसको श्रीमतीको चाहिँ के थियो भन्दाखेरि छाला सम्बन्धी धेरै नै समस्या थियो।
It was called leprosy.
र त्यो रोग चाहिँ एउटा ल्याप्रोसी भन्ने रोग हो।
What is it? Leprosy in Nepali. Anyone knows leprosy?
कुष्ठरोग।
Huh? Yeah, yes. And that is at that time there is no cure for leprosy.
र त्यो समयमा चाहिँ त्यो हामी हेर्छौँ भने कुष्ठ रोगको चाहिँ के थिएन, केही थिएन त, एउटा औषध उपचार पनि थिएन।
And if the government knew you had leprosy, they will take you and throw you in one very far island.
र तपाईँहरूसँग चाहिँ त्यो कुष्ठ रोग थियो भने चाहिँ त्यति बेलाको सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्थ्यो भन्दाखेरि एउटा ठुलो खुल्ला तपाईँको चाहिँ एउटा आइल्यान्डमा लगेर चाहिँ फालिदिन्थ्यो।
And no one can visit that island.
र त्यो आइल्यान्डमा चाहिँ, त्यो जग्गामा चाहिँ कोही पनि के गर्न पाउँदैनथे, आउन पाउँदैनथे।
But because of that, he put his wife there in the jungle so that the government will not know about his leprosy.
त्यस कारणले गर्दाखेरि उसले चाहिँ उसको श्रीमतीलाई चाहिँ त्यो जङ्गलको बिचमा लगेर राख्नुको कारण चाहिँ त्यो थियो कि कुनै पनि सरकारलाई चाहिँ त्यो कुरा, त्यो एउटा श्रीमतीलाई चाहिँ, उसको श्रीमतीलाई चाहिँ कुष्ठ रोग छ भनिकन थाहा नहोस् भनिकन उसले चाहिँ के गरेका थिए भन्दाखेरि जङ्गलको बिचमा लगेर छोडेका थिए।
But she became very, very sad and depressed.
र ऊ चाहिँ धेरैभन्दा धेरै दुखी भयो र उसलाई चाहिँ के भन्दाखेरि डिप्रेसनमा
She was filled with sin. She was filled with fear.
र उसले चाहिँ यो कुराहरू थाहा गर्दै थियो कि उसले चाहिँ के गरिरहेको रहेछ त, एउटा पापमय जीवनहरू जिरहेको रहेछ। उसले चाहिँ के रहेछ, डरको जीवनहरू जिरहेको थियो।
Because when any pastor came to pray for her, she said, "Don't pray for me. Don't tell me about Jesus." She was very angry with God.
र कुनै पनि पास्टरहरू ऊ कहाँ आइकन प्रार्थना गर्न चाहन्थे, तर उसले चाहिँ के गर्थे भन्दाखेरि उसले चाहिँ इन्कार गर्थे, पर्दैन मेरो लागि प्रार्थना गर्न भनिकन भन्थे, किनभने ऊ चाहिँ परमेश्वरसँग चाहिँ के गरेको थिए त, निराश थिए, उसँग चाहिँ रिसाएको थिए।
And she was She was so depressed that everything she covered with black. She wore black clothes, the wall was black, the plates that she ate was black, everything was black. And she lived alone in that house.
र उसले चाहिँ अन्तिममा चाहिँ धेरै डिप्रेसनमा गइसकेपछि उसले चाहिँ के गर्यो भन्दाखेरि जुन घर उसले बसिरहेको घर थियो त्यो सबै कालो रङको बनायो। उसले पुरै कालो कपडाहरू पहिरियो। उसले खाने थाल पनि के गर्यो भन्दाखेरि कालो कलर गर्यो।
Many people came to pray for her, but she'll say, "Don't pray for me. Go away from here. I don't want you to hear about Jesus."
र धेरै मानिसहरू चाहिँ उसलाई प्रार्थना गर्नको लागि ऊ कहाँ गए, तर उसले इन्कार गरिरहे। उसले चाहिँ के भन्यो भन्दाखेरि प्रभु येशू ख्रीष्ट म चिन्दिनँ।
One day, a missionary from Australia heard about this lady and started praying for her.
र अस्ट्रेलियाको सेवकाई गरिरहेको मिसनरी टिमले चाहिँ त्यो कुराहरू थाहा पाए र उनीहरूले चाहिँ के गरे त, उसको लागि चाहिँ प्रार्थना गरे।
And one day the Lord told this missionary, "I want you to take a plane and go to South America and go and see this lady."
र परमेश्वरले चाहिँ एक दिन चाहिँ त्यो मिसनरी टिमसँग चाहिँ कुरा गर्नुभयो र उहाँ परमेश्वरले भन्नुभयो कि तिमीहरू चाहिँ प्लेन लिइकन चाहिँ अमेरिका जाऊ र यो स्त्रीलाई चाहिँ, महिलालाई चाहिँ के गर त, भेट गर भनिकन भन्नुभयो।
So with the help of her husband, they took a boat and went up the river to the jungle house.
र उसको त्यो महिलाको श्रीमानसँग चाहिँ उनीहरू भेट गरेको कारणले गर्दाखेरि उसको श्रीमानसँग चाहिँ केमा गए त, डुङ्गामा गए, त्यो जङ्गलको बिचको घरमा गइकन।
But the lady who was dressed in black said, "Why did you come here? Don't pray for me. Don't tell me about Jesus. Go away from here. Don't tell me about Jesus and don't pray for me." She was very, very angry.
र त्यो स्त्री चाहिँ उनीहरू जब त्यो ठाउँमा पुगे, उनीहरूले देखे कि त्यो छोरी मान्छे चाहिँ, स्त्री चाहिँ के गरे थियो, पुरै कालो कपडामा थिए। र उसले भन्दै थियो, त्यो स्त्रीले भन्दै थियो कि मेरो लागि प्रार्थना गर्नु पर्दैन, येशू ख्रीष्ट म चिन्दिनँ, को हो, किन आएको तपाईँहरू, मेरो लागि केही गर्नु पर्दैन भनिकन उसले चाहिँ रिसले चाहिँ के गरेका छन् त, उनीहरूलाई भनिरहेका छन्।
And the missionary lady didn't know what to do. She had come so far away from Australia all the way to South America and came to pray for this lady, but the lady said, "Don't pray for her."
र अब मिसनरीको त्यो महिलालाई चाहिँ, सेवकलाई चाहिँ अब के गर्ने त थाहा भएन अब, होइन? किनभने अब त्यत्रो टाढाबाट एउटा अस्ट्रेलियाको जग्गाबाट चाहिँ ऊ चाहिँ एउटा दक्षिण अमेरिका आएका छन्, किनभने ऊ परमेश्वरले उसले पठाउनु भएको छ प्रार्थना गर्नको निम्ति। अब उसले मानिरहेको छैन, उसले के गर्ने त भनिकन ऊ आफै नै के भयो त, छक्क परि बसेका छन्।
So the lady didn't know, the missionary lady didn't know what to do. So she was going back to the boat, but the Lord told her, "Leave your Bible in the window."
र अब के गर्ने भन्दै गर्दाखेरि उसले चाहिँ त्यहाँदेखि चाहिँ अब फर्किने बेला चाहिँ त्यहाँदेखि ऊ चाहिँ जब डुङ्गामा बसेको थियो त्यो सेवक चाहिँ, प्रभुको सेवक चाहिँ, तब परमेश्वरले त्यस जग्गामा चाहिँ फेरि पनि उसँग बोल्नुभयो र उहाँलाई भन्नुभयो कि त्यो सेवकलाई चाहिँ तिम्रो बाइबल चाहिँ त्यो झ्यालमा लगेर छोडिदिइराख।
She was going back to the boat in her Bible, and the Lord spoke to her, "Take your Bible, go back quietly and leave it in the window."
र उसले चाहिँ बाइबल हातमा लिएपछि भन्नुभयो, परमेश्वरले फेरि पनि भन्नुभयो कि तिमी चाहिँ बाइबल लिएर शान्तसँग जाऊ र यो बाइबल चाहिँ उसको झ्यालमा राखिकन तिमी जाऊ।
And this lady who was dressed in black, one day she didn't know what to do. Then she saw that little Bible in the window. She started reading the Bible.
र त्यो कुष्ठरोग लागेको महिला चाहिँ अब चाहिँ के गर्ने त, कसो गर्ने त भनेर एक दिन साह्रो छटपटाइरहेको थिए। र त्यो छटपटाउँदै गर्दाखेरि उसले चाहिँ त्यो झ्यालमा चाहिँ सानो बाइबल देखे र उसले चाहिँ एक एक गरी त्यो बाइबलहरू के गर्न थाले, पढ्न थाले।
And as she read the Bible, God convicted her of her sin. So she knelt down and asked God for forgiveness.
जब उसले बाइबलहरू अध्ययन गर्दै थिए र परमेश्वरले त्यति बेला उसको जीवनमा काम गर्नुभयो। र उसको जीवनमा काम गरेपछि ऊ चाहिँ के गर्यो त भन्दाखेरि आफ्नो घुँडामा गइकन प्रभु मलाई क्षमा गर्नुहोस् भनिकन आफ्नो पापको क्षमा मागिदिरह्यो।
And by the mercy of God, God broke the binds of Satan upon her life.
र त्यस पश्चात चाहिँ जब ऊ चाहिँ घुँडामा गइकन प्रार्थना गरे, उसले पाप क्षमाको निम्ति क्षमा गरिदिनुहोस् भनिकन भन्दै थिए, त्यति बेला परमेश्वरले चाहिँ जुन दुष्ट शैतानको त्यो छोरीमाथि अधिकार थियो, त्यो चाहिँ के गर्नुभयो त, टुक्रा टुक्रा पार्नुभयो र त्यो छोरीलाई चाहिँ के गर्नुभयो त, एउटा फ्री गर्नुभयो, छुटकारा।
The husband used to visit her only once a month. And when he went again, he found there was a great change in her life.
र उसको श्रीमान चाहिँ महिनामा एकचोटि मात्र उसलाई भेट्न जान्थे, तर जब महिनामा एकचोटि भेट्न जाँदै गर्दाखेरि उसले चाहिँ, त्यो श्रीमानले चाहिँ आफ्नो श्रीमतीमा चाहिँ के पाए त भन्दाखेरि धेरै कुराहरूमा भिन्नता पाए।
There was no more black. Now there was full of colors. There was flowers in her room. And there was soup. Even her dress was changed. She was wearing a beautiful dress. And best of all, God Cured her.
अब त्यहाँनिर चाहिँ हेर्ने हो भने चाहिँ अब अगाडिको दिनमा कालो पोतेका थिए, तर पछाडिको समयमा चाहिँ जब उसको श्रीमान त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ के भयो त? अब चाहिँ कलरफुल हरेक रङ रङहरू लगाएको, उसले लगाएको वस्त्र कालो थियो त्यति बेला, तर पछाडिबाट त्यो कालो पनि के भयो त? एउटा कलरफुल भयो। अगाडि उसको जुन जङ्गलको बिचमा भएको घरको आँगनकोमा पनि के भएको थियो? फुलहरू फुलिरहेको थियो। कि र परमेश्वरले यो काम गर्नुभयो कि परमेश्वरले चाहिँ त्यो स्त्रीलाई चाहिँ के गर्नुभयो भन्दाखेरि छुटकारा दिइसक्नु भएको छ। आमेन।
Praise the Lord.
परमेश्वरलाई महिमा भएको होस्।
When I read about her story, I read it once. It was such a beautiful story. And I read it again, the same story. And I read it again. Such a beautiful story. I always remember this story and give praise to God.
र यो चाहिँ मैले एउटा नोभल पढिरहेको थिएँ। यो मैले एकचोटि पढेर सकाएँ, मलाई चित्त बुझेन। मैले फेरि बारम्बार पढ्दै गएँ, बारम्बार पढ्दै गएँ र जति पढ्छु यो मैले यो नोभलहरू पढ्दै गर्छु, यो कथा पढ्दै गर्छु, यो थाहा गर्छु र म परमेश्वरलाई भन्छु, परमेश्वर पिता तपाईँलाई धन्यवाद भएको होस्, तपाईँको महिमा भएको होस् भनिकन म भनिरहेको हुन्छु।
We have such a beautiful God, our Lord Jesus Christ.
र हामी भन्न सक्छौँ कि हामीसँग चाहिँ अति नै सुन्दर परमेश्वर हुनुहुन्छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
If you want to be a follower of Jesus Christ, today I want to pray for you.
र आजको दिनमा चाहिँ तपाईँहरू चाहिँ प्रभु येशू ख्रीष्ट सँगसँगै तपाईँ पनि पछ्याउन चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूको निम्ति आजको दिन चाहिँ प्रार्थना
If you want to be set free from sin, set free from fear, set free from Satan, set free from eternal death, come to the front. I want to pray for you.
र आज चाहिँ तपाईँहरूलाई चाहिँ पापको दासत्वबाट तपाईँहरू जिराख्नु भएको छ भने, तपाईँको डरको दासत्वमा तपाईँहरू जिराख्नु भएको छ भने, शैतानको दासत्वमा तपाईँहरू जिराख्नु भएको छ र मृत्युको दासत्वमा तपाईँहरू डराइराख्नु भएको छ, जिराख्नु भएको छ भने आउनुहोस्, म तपाईँहरूको निम्ति प्रार्थना गर्छु।
Do not be afraid. If you want, I'm happy to pray for you.
र तपाईँहरू नडराउनुहोस्, म चाहिँ तपाईँहरूको निम्ति प्रार्थना गर्नको लागि चाहिँ एकदमै हर्षित छु।
Is there anyone who like to come so that I can pray for you?
कोही
You can receive Jesus in your heart.
तपाईँहरू कोही हुनुहुन्छ, तपाईँ मेरो लागि प्रार्थना गरिदिनु भयो हुन्थ्यो भनिकन कोही हुनुहुन्छ भने आउनुहोस् अगाडि र तपाईँलाई हामी प्रार्थना गरिदिन्छु र परमेश्वरले चाहिँ तपाईँको जीवनमा चाहिँ काम गर्नुहुनेछ।
Is there anyone else?
कोही हुनुहुन्छ? आउनुहोस्। तल, तल बस्नुहोस्। आन्टी रिना आइदिनुहोस् अगाडि।